हाम्रो सर्वोच्च अदालतले एउटा निष्कर्ष दियो कि त्यो विधेयकलाई संशोधन गरेर मात्रै काम अगाडि बढाउन जरुरी छ भन्यो र त्यो संशोधनको प्रक्रियामा सहमति जुटाउन हाम्रा केही वर्ष बिते र यो पटक त्यो विधेयक संशोधनको विषयमा गठबन्धनभित्र र राजनीतिक दलहरूको बीचमा पनि मूलभूत रूपमा समझदारी भएर र देशका सबै सातवटै प्रदेशका जनयुद्धका क्रममा पीडित भएका सबै पक्षहरूसँग पनि सहकार्य गरेर विधेयक तयार पारियो, विधेयक संशोधन विधेयक तयार पारियो र त्यो सदनमा टेबुल भयो र आजबाट त्यसमा सैद्धान्तिक छलफल गरेर त्यसलाई हामीले केही दिनभित्र अन्तिम निष्कर्षमा पुर्याउँदैछौँ। मैले यो कुरा तपाईँ कमरेडहरूको अगाडि सुरुमै किन राख्दैछु भने त्यहाँ छलफल हुँदै गर्दा एउटा विचार र प्रवृत्ति अझै पनि शान्ति सम्झौता नटुङ्गियोस् भन्ने खालका विचारहरू पनि देखा परे। विस्तृत शान्ति सम्झौतामा हामीले जे सहमति गरेको हो त्यो सहमति अनुसार समस्याको समाधान नहोस् भन्ने खालका विचार र प्रवृत्ति पनि देखा परे र यसलाई अब अन्तिम रूपमा टुङ्ग्याउनु पर्छ भन्ने विचार पनि गठबन्धनको र गठबन्धनमा भएका पार्टीहरूले त्यो विचारलाई पनि अगाडि बढाइराखेका छन्। कमरेडहरू, जति बेला देशमा युद्धको स्थिति थियो त्यति बेलाको स्थिति र विस्तृत शान्ति सम्झौता संविधान सभा र सङ्घीय गणतन्त्र हुँदै 74को पहिलो निर्वाचन, संविधान घोषणा पछिको निर्वाचन र अहिले दोस्रो निर्वाचन प्रक्रियासम्म आइपुग्दा हामीले धेरै घटनाक्रमहरू, धेरै उतार चढावहरू देखेका छौँ। म कमरेडहरूको ध्यान कतापट्टि आकर्षित गर्न चाहेको छु भने हिजो युद्धको बेलामा यो देशमा संविधान सभा सम्भवै छैन, यो देशमा गणतन्त्र सम्भव छैन भन्ने मान्छे र पार्टीहरू अहिले पनि त्यही लाइनमा भएको देखा परेको छ। अहिले पनि यो शान्ति सम्झौतालाई एउटा टुङ्गोमा पुर्याउन नदिनको लागि कुनै न कुनै रूपले कसरत गर्ने क्रम देखिएको छ भने अर्को पक्ष यसलाई टुङ्ग्याएर जानुपर्छ भन्ने पक्ष छ। हामी अहिले जहाँनिर छौँ, म के भन्न चाहन्छु भने यो पनि जनताको र हामी सबैको आन्दोलनको बलमा मात्रै हामी छौँ। विस्तृत शान्ति सम्झौता त्यति बेला 7 राजनीतिक दल र तात्कालीन नेकपा माओवादीको बीचमा भएको सम्झौता थियो र त्यसमा आम सहमति थियो। त्यही आम सहमतिकै बलमा हामी संविधान सभामा गयौँ र त्यहाँबाट संविधान निर्माण पनि गर्यौँ। तर संविधान निर्माण भएर निर्वाचन सम्पन्न भएर देशले एउटा स्थायित्व र गति लिने अवस्था बनिसकेपछि एउटा विचार र एउटा प्रवृत्तिले देशमा फेरि प्रतिगमन गर्ने, त्यही संविधानलाई उल्ट्याउने, शान्ति सम्झौतालाई उल्ट्याउने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउने जमर्को गर्यो। तपाईँ हामी सबैले देख्यौँ, भोग्यौँ र हामीले यसको जिम्मेवारी मुख्य रूपमा लिनुपर्छ भन्ने कारणले नै हामी त्यो प्रवृत्तिका विरुद्ध, त्यो विघटनकारी प्रतिगमनकारी प्रवृत्ति, त्यो पुनरुत्थान गर्ने प्रवृत्तिका विरुद्ध सडकबाट र सबै जनताका तह तबकासँग सहकार्य गरेर त्यसको प्रतिवाद गर्यौँ। त्यो प्रतिवादमा तपाईँ यो विशेष प्रदेश कमिटीमा रहनुभएका नेता कार्यकर्ताहरूको पनि सक्रिय सहभागिता र योगदान रह्यो। तपाईहरूलाई प्रत्यक्ष थाहा छ। हामीले बडो चुनौतीको साथ यदि ऐतिहासिक रूपले सम्पन्न भएको शान्ति सम्झौताका विरुद्ध, ऐतिहासिक रूपले घोषणा भएको संविधानका विरुद्ध र लोकतन्त्रका विरुद्ध षड्यन्त्र हुन्छ भने हामी जस्तो सुकै प्रतिवाद गर्न, प्रतिरोध गर्न पनि तयार छौँ। तपाईहरुलाई थाहा छ, हामीले पटक पटक काठमाडौँको सडकमा र देशका विभिन्न भागमा लाखौंको संख्यामा जनतालाई उतारेर हामीले त्यसको प्रतिरोध गर्यौं। हामीले बुद्धिजीवी, नागरिक आन्दोलनका व्यक्तित्वहरू, पत्रकार, न्याय क्षेत्रका सबै व्यक्तित्वहरू सबैको सहयोगमा एउटा विशाल आन्दोलनको वातावरण बन्यो र प्रतिगमन परास्त भयो र सर्वोच्च अदालतले अन्ततः प्रतिनिधि सभा विघटन गर्नु गलत थियो भन्ने फैसला गर्यो र नेपाली जनता एकचोटि फेरि विजयी भए। प्रतिगमन गर्न चाहने तत्त्व फेरि एकचोटि परास्त भयो। तपाई हामीलाई थाहा छ, त्यसको केही महिनापछि फेरि विघटनको दुस्साहस भयो र त्यो विघटनको दुस्साहसको प्रतिरोध गर्नको लागि हामीलाई त्यति बेला सडकमा जाने छुट थिएन, सडकमा जान सम्भव थिएन, किनकि कोभिड-19 को अर्को लहर सुरु भएको थियो र मान्छे आपसमा सँगै बस्न सक्ने स्थिति थिएन। त्यो परिस्थितिमा हामीले जसले प्रतिगमनको विरोध गर्ने, संविधानको रक्षा गर्ने, गणतन्त्रको रक्षा गर्ने, राष्ट्रियताको रक्षा गर्ने मुद्दामा जो सहमत हुन्छन् तिनीहरूसँग गठबन्धन गरेर र प्रतिनिधि सभामा बहुमत सदस्यहरूको हस्ताक्षर केन्द्रित गरेर अनि अदालतमा नै फेरि हामीले रिट दर्ता गराएर हामी फेरि एउटा नयाँ कानुनी लडाईँमा जान पर्यो, नयाँ वैधानिक लडाईँमा सदनभित्र र अदालतभित्र पनि हामी गयौँ र त्यहाँबाट एउटा नयाँ गठबन्धन जन्मियो, बहुमत जन्मियो, एउटा नयाँ सरकार जन्मियो र नयाँ सरकार जन्मिएर त्यसले फेरि एउटा नयाँ निर्वाचनको प्रक्रियातिर संविधानले निर्देशित गरे अनुसार यसलाई गति दिनेतिर लाग्यो र हामी त्यो क्रममा स्थानीय तहको निर्वाचन सम्पन्न गरेर अहिले हामी अब प्रदेश र सङ्घको निर्वाचनको करिब सङ्घारमा छौँ। अब त्यो निर्वाचन प्रक्रिया करिब करिब सुरु भइ नै सकेको छ। म तपाईँ कमरेडहरूलाई एउटा कुरामा मात्रै ध्यान आकर्षित अहिले गर्न चाहन्छु। सायद तपाईँहरूले मैले कैयौँ सार्वजनिक कार्यक्रममा भनेको सुन्नु पनि भएको होला। स्थानीय तहको निर्वाचनमा कुन पार्टीले कति मत ल्यायो भन्ने कुरा माओवादी केन्द्रको लागि र त्यसको अध्यक्षको हैसियतले मेरो लागि त्यति ठुलो कुरा होइन। जति ठुलो कुरा स्थानीय तहको निर्वाचन सफलतापूर्वक सम्पन्न हुनु हो, किनकि एक डेढ वर्ष अगाडि त निर्वाचनै नहुने, देश फेरि निरङ्कुशतातिर, देश फेरि ठुलो राजनैतिक अराजकताको भुमरीमा फस्ने खतरा भइ नै सकेको थियो। यदि नेपाली जनता सडकमा आएर नेपालका सबै बुद्धिजीवी, विद्यार्थी, सबै जनवर्ग, सबै पनि त्यो आन्दोलनमा सहभागी नभएको भए निर्वाचनै नहुने खतरा पैदा भएको थियो। त्यसकारण मैले भने निर्वाचन सफलतापूर्वक सम्पन्न हुनु नेपाली जनताको जित हो। पार्टीगत हिसाबले मैले भने यो परिवर्तनको प्रमुख वाहक हुनुको नाताले यो माओवादी केन्द्रको जित हो। नेपाली कङ्ग्रेसले सिट ल्याए पनि, एमाले ल्याए पनि, माओवादी केन्द्रले ल्याए पनि, जसपाले, समाजवादी जसले ल्याए पनि यो निर्वाचन प्रक्रियाको सफलता हो, यो लोकतन्त्रको सफलता हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सफलता हो। त्यसकारण हामीले देशलाई सफल पार्ने, परिवर्तनलाई संस्थागत गर्ने र नेपाली जनताको चाहना अनुसार विकास र समृद्धिको नयाँ यात्रातिर देशलाई लिएर जाने, समाजवादको यात्रातिर, सामाजिक न्यायको यात्रातिर लैजाने प्रक्रियामा यो सफलता महत्त्वपूर्ण छ भनेर मैले आम नेपाली जनतालाई हार्दिक बधाई, धन्यवाद भने। यो प्रक्रियामा सहभागी हुने सबै राजनीतिक दलहरूलाई र यसमा सहभागी हुने सबै बुद्धिजीवी नागरिक समाजलाई पनि बधाई र धन्यवाद भनेको थिएँ। म आज पनि तपाईहरुको अगाडि भन्छु, यो अब हामी संविधान घोषणा पछिको दोस्रो निर्वाचन प्रक्रियाको अब अन्तिम चरणमा छौँ। स्थानीय पछि प्रदेश र सङ्घ। मैले स्थानीय तहको निर्वाचनमा हामीले माओवादी केन्द्रको आफ्नै हिसाब गर्दा हामीले के हिसाब गर्यौं पटक पटक भने हामी देशको दोस्रो ठुलो पार्टी बन्ने अवस्थामा छौं र वामपन्थी आन्दोलनको, कम्युनिस्ट आन्दोलनको पहिलो पार्टी बन्ने अवस्थामा छौं भनेर हामीले निष्कर्ष निकालेका थियौं। मैले जताबाट हेर्दा पनि र अन्य लिडरसिपका साथीहरूसँग बसेर मूल्याङ्कन गर्दा पनि हामी 175 वरिपरि पालिका प्रमुख हामी जित्छौँ भन्ने हाम्रो हिसाब थियो। हामी 175मा जाँदा एमाले 160-65मा झर्थ्यो। त्यसो हुँदा हामी देशको दोस्रो ठुलो राजनीतिक शक्ति र वामपन्थी आन्दोलनको पहिलो शक्ति हुने पुरै सम्भावना थियो। मैले यो कुरा किन कन्फिडेन्टली भनिराखेको छु भने हामीले गत कालमा जितेका 50 भन्दा बढी पालिका यो पटक गुमाएछौँ। हामीले यति धेरै पालिका पहिला जितेका गुम्छन् होला भन्ने बिल्कुल सोचेका थिएनौँ, किनकि त्यो क्षेत्रमा जनमत हेर्दा जनमत हाम्रै पक्षमा थियो, अहिले पनि जनमत हाम्रै पक्षमा छ। जनमत हाम्रो पक्षमा हुँदा हुँदै पनि 50वटा पालिका, 50 भन्दा बढी, 50 प्लस पालिका हामीले गुमाउनु पर्दा हामी तेस्रोमा खुम्चिनु पर्यो। फेरि पनि के कारणले हामीले गुमायौँ? हामी अहिले समीक्षा प्रक्रियामा छौँ र समीक्षाको मोटो निष्कर्ष के छ त भने पार्टीभित्रको आन्तरिक अन्तर्विरोधको ठिक व्यवस्थापन हुन नसक्दा आपसी घात अन्तर्घातको प्रवृत्तिले गर्दा हामीले 50 भन्दा बढी सिट गुमायौँ। यद्यपि 74 को भन्दा समग्र देशभरिको सिटको हिसाब गर्दा हामी बढेकै छौँ, हामी घटेका चाहिँ छैनौँ। यदि हामीले विगतका निर्वाचन क्षेत्र, प्रदेश पालिका र त्यो जनमतलाई राम्रोसँग परिचालन गर्न सकेको भए अहिले पनि हामीलाई लागेको छ हामी देशको दोस्रो र वामपन्थी आन्दोलनको, कम्युनिस्ट आन्दोलनको पहिलो पार्टी बन्ने पुरै सम्भावना थियो। त्यसकारण हामीले यो पटक केन्द्रीय समितिको बैठक बसेर जहाँनिर घात भएको छ यसलाई गम्भीर रूपले लिन जरुरी छ। पार्टी पुनर्निर्माण अभियानको दृष्टिकोणले पनि, प्रदेश र सङ्घको निर्वाचनको तयारीको दृष्टिकोणले पनि हामीले यसलाई गम्भीर रूपले छानबिन गर्नुपर्छ र आवश्यक कारवाहीतिर कदम चाल्नुपर्छ भन्ने सोच्यौँ र हाम्रो अनुशासन आयोगका प्रमुख कमरेड टङ्क राईको नेतृत्वमा कमरेड मुक्ति प्रधान र कमरेड खेमलाल देवकोटा सहितको हामीले एउटा छानबिन समिति बनायौँ। तपाईँहरूलाई थाहा छ, त्यो छानबिन समितिले बडो मेहनत गरेर ताप्लेजुङदेखि उदयपुर, सिराहा, महोत्तरी, बर्दियादेखि देशका विभिन्न भागहरू जहाँ अलि गम्भीर प्रकृतिका समस्या देखा परे ती ठाउँमा गएर छानबिन गरेर रिपोर्ट अस्तिका दिन पार्टी हेडक्वार्टरमा प्रस्तुत गरेको छ र हामी त्यसलाई अध्ययन गर्दैछौँ। र म तपाईँहरूको अगाडि के भन्न चाहन्छु भने यो विषय हाम्रो स्थानीय निर्वाचनमा कहाँ घात अन्तर्घात भयो भन्ने मात्रै कुरा छैन। यो पार्टीलाई एउटा क्रान्तिकारी पार्टीको रूपमा अगाडि बढाउने रणनीतिसँग यो जोडिएको छ। हामीले गल्ती गर्ने र गम्भीर अपराध गर्नेहरूलाई कारवाही गर्न आँट गर्यौँ भने यो पार्टी क्रान्तिकारी बन्छ। जसले जे गरे पनि छुट पाउने भयो भने यो पार्टीलाई क्रान्तिकारी बनाउन सकिँदैन। यही मूल उद्देश्यका साथ हामीले छानबिन समिति बनाएका थियौँ। त्यसले बडो मेहनत गरेर प्रतिवेदन प्रस्तुत गरेको छ। त्यसमा आलोचना गर्ने, चेतावनी दिने, निलम्बन गर्ने, निष्कासन गर्ने र भण्डाफोर गर्ने सम्मका सुझाव छन्। हामी त्यसै गर्छौँ र तपाईँ सबै कमरेडले यसलाई समर्थन गर्नुपर्दछ। म तपाईँहरूसँग यो अपिल गर्न चाहन्छु, किनकि हामीले यो बीचमा गल्ती गर्नेलाई पनि कारवाही गर्न पनि नसक्ने, राम्रो गर्नेलाई प्रोत्साहित पनि गर्न नसक्दा यो पार्टी पनि अरू बुर्जुवा जस्तै हुने हो कि जसले जे गरे पनि हुने। किनकि एउटा कम्युनिस्ट पार्टी हुनुको नाताले, एउटा क्रान्तिकारी पार्टी हुनुको नाताले राम्रो काम गर्ने, मेहनत गर्ने, त्याग गर्ने, तपस्या गर्नेहरूलाई प्रोत्साहित गर्ने, प्रमोट गर्ने र गल्ती गर्नेहरूलाई कारवाही गर्ने, आलोचना, चेतावनी, निष्कासन, निलम्बन त्यसो गर्ने आँट गर्ने पार्टीले मात्रै समाज रूपान्तरणको नेतृत्व गर्न सक्दछ। हामी त्यही प्रक्रियातिर छौँ अहिले। कमरेडहरू, अब हामी प्रदेश र सङ्घको निर्वाचनमा जाँदैछौँ। हामी यो गठबन्धन जो बनाएका थियौँ त्यो एउटा ऐतिहासिक कालखण्डको ऐतिहासिक आवश्यकतामा टेकेर गठबन्धन बनेको हो। मैले भनि नै आएँ, हामी सबैलाई थाहा पनि छ, संविधानको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र राष्ट्रियताको रक्षाको मूलभूत उद्देश्यमा आधारित भएर हामीले गठबन्धन गरेको हो। अहिले पनि कैयौँ साथीहरूलाई यो गठबन्धन रहन्छ कि अर्को वाम गठबन्धन बन्ने हो कि के हो भने जस्तो प्रश्न बेला बेलामा साथीहरूको दिमागमा, मिडियामा भएका नभएका कुराहरू आउने गरेका छन्। एउटा के कुरा स्पष्ट हुनु पर्यो भने जबसम्म प्रतिगमनकारी प्रवृत्ति परास्त हुँदैन, प्रतिगमनकारी प्रवृत्तिले आफूलाई त्यो पश्चातापमा ल्याउँदैन, यो गठबन्धनको आवश्यकता टुङ्गिँदैन। त्यसकारण यही गठबन्धनको आधारमा नै हामी निर्वाचनमा जान्छौँ। यसैको आधारमा नै हामीले प्रतिगमनलाई परास्त गर्ने अभियानलाई निरन्तर अगाडि बढाउँछौँ। यहाँ कोही कमरेडहरू कन्फ्युज नहुनु होला, अर्को बन्न सम्भव छैन अहिले, किनकि हामीले त वामपन्थी गठबन्धन मात्रै होइन, कम्युनिस्ट एकता गरेर देशमा राजनीतिक स्थायित्व र विकासको एउटा नयाँ युग सुरु गर्न खोजेकै हो नि, हामीले नै खोजेको हो। पार्टी अध्यक्षको नाताले प्रस्तावक म आफै हो। देशमा कम्युनिस्टहरूप्रति ठुलो आकर्षण छ, त्यसकारण कम्युनिस्टहरूलाई एक ठाउँमा केन्द्रित गरेर निर्वाचनमा जाँदा अत्यधिक बहुमत आउँछ पनि, राजनीतिक स्थायित्व पनि हुन्छ र समाजवादको एउटा नयाँ यात्रातिर देशलाई लिएर जान सकिन्छ भनेर मैले नै प्रस्ताव गरेको हुँ, कमरेडहरूलाई थाहा छ। तर 3 वर्ष पुग्दा नपुग्दै यति धेरै बेइमानी, यति धेरै षड्यन्त्र, यति छलछाम र अनि पटक पटक प्रतिगमनका षड्यन्त्रहरू, विघटनका षड्यन्त्र भइसकेपछि हामी कम्युनिस्टहरू, हामी क्रान्तिकारीहरू त्यो प्रवृत्तिको अगाडि आत्मसमर्पण गरेर घुँडा टेकेर बस्न सक्दैनथ्यौँ। हामीले बमबार्ड the headquarter गरेकै हो, हेडक्वार्टरमा बम वर्षाएकै हो। तपाईँहरूलाई थाहा छ, 19 पृष्ठ लामो दस्तावेज जो मैले ड्राफ्ट गरेर त्यति बेला नेकपाको सचिवालयमा प्रस्तुत गरेँ, त्यो साँच्चै एउटा राजनैतिक बम जस्तै थियो। प्रतिक्रान्तिका विरुद्ध, प्रतिक्रमणका विरुद्ध, निरङ्कुशताका विरुद्ध, षड्यन्त्रका विरुद्ध एउटा विद्रोहको झन्डा थियो त्यो। त्यही आन्दोलन, त्यहीबाट जन्मियो आन्दोलन, त्यहीबाट जन्मियो देशव्यापी जनतामा एउटा नयाँ लहर र त्यही आन्दोलनको बलबाट हामी केन्द्रीय समितिको एउटा बैठकमा गत सालको साउनमा आइपुग्दा हामीले एउटा सङ्कल्प गर्यौँ, हामी पार्टी पुनर्गठन गरिछाड्छौँ, हामी यो पार्टीलाई नयाँ स्तरमा फेरि एकचोटि अगाडि ल्याएरै छोड्छौँ भन्ने सङ्कल्प गर्यौँ। अनि सदस्यता नवीकरणदेखि तलैदेखि सम्मेलनको प्रक्रिया हुँदै राष्ट्रिय महाधिवेशनसम्म पुग्यौँ। तपाईँ हामीलाई थाहा छ, त्यो महाधिवेशन देशका अन्य तमाम पार्टीहरूको भन्दा भिन्न महाधिवेशन हामीले गर्यौँ। विचार आधारित महाधिवेशन, विचारमा केन्द्रित भएर आजको अन्तर्राष्ट्रिय परिस्थिति, आजको पुँजीवादका विशेषता, साम्राज्यवादका विशेषता, आजको विज्ञान प्रविधिको विकास र त्यसले क्रान्तिमा पारेको प्रभाव, जनता जनताको बीचको सम्बन्धमा पारेको प्रभावदेखि ग्लोबल वार्मिङ, क्लाइमेट चेन्ज, यो सबै प्रक्रियाबाट क्रान्तिलाई के असर परेको छ भन्ने कुरादेखि हामीले उत्पादन सङ्घर्ष, श्रम र सांस्कृतिक रूपान्तरणको अभियानलाई कसरी अगाडि बढाउने भन्ने सम्मको विषयमा झन्डै 8 दिन बहस गरेर हामी सर्वसम्मत निष्कर्षमा पुग्यौँ। तपाईँहरूले हेर्नुभयो भने देशमा अर्को कुनै पार्टी छैन, कुनै बुर्जुवा पेटी बुर्जुवा पार्टी पनि छैन, कुनै कम्युनिस्ट नामधारी पार्टी पनि छैन जसले आफ्नो महाधिवेशनमा विचारलाई केन्द्रित गरेर, राजनीतिक मुद्दालाई केन्द्रित गरेर, संगठनात्मक सिद्धान्तमा केन्द्रित गरेर आजको विश्व परिस्थितिको मूल्याङ्कन, विश्लेषण र एउटा संश्लेषण गरेर त्यसलाई 8 दिनसम्म बहस गरेर एउटै निष्कर्षमा पुर्याएर लैजाने अर्को कुनै पार्टी अहिले नेपालमा छैन, त्यो माओवादी केन्द्र मात्रै हो। त्यसैको जगमा हामी अगाडि बढ्यौँ। हुन त बुर्जुवाहरूले यो बीचमा माओवादी पार्टी र आन्दोलनलाई अपमानित गर्ने, त्यसलाई ह्युमिलिएट गर्ने निकै षड्यन्त्रहरू भए। तपाईहरुलाई थाहा छ, माओवादी आन्दोलन र त्यसको नेतृत्वलाई बदनाम गर्न भएका नभएका झुटा, यति धेरै झुटा कुराहरू यो बीचमा गरिएका छन्। तपाईहरुलाई कहिलेकाहीँ पत्रिकामा देख्दा या सोसियल मिडियामा देख्दा के हो के हो भने जस्तो पनि लाग्छ होला। अहिले पनि त्यो कुराको व्यापक प्रचार गर्ने गरिएको छ। तपाईहरुले थाहा पाउनु भएको छ, नागरिकता विधेयकको चुरो कुरा के मात्रै हो भने आमा बुवा दुवै नेपाली नागरिक भएका छोराछोरीले नागरिकता नपाउने एउटा विडम्बनाको स्थिति नेपालमा पैदा भयो। त्यसको समाधान गर्नको निम्ति ऐनको आवश्यकता छ। त्यो ऐन बनाउनु पर्यो र झन्डै 6 देखि 7 लाख नेपाली युवा युवतीहरू जो नागरिकता पाउन उनीहरूको उमेर पुगेको छ, तिनीहरूलाई नागरिकता दिने कुरा मात्रै हो। वैवाहिक अङ्गीकृतको कुरा त्यहाँ कहीँ पनि विधेयकमा त्यो ऐनमा उठाइएकै छैन। तपाईहरुलाई थाहा छ, राज्य व्यवस्था समितिमा हामी नै थियौँ। हाम्रै पार्टीको लिडर शशि श्रेष्ठ राज्य व्यवस्था समितिको सभापति भएको बेलामा हामीले वैवाहिक अङ्गीकृतको सन्दर्भमा 7 वर्ष प्रावधान राख्नु पर्छ भनेर जोड गरेको हामीले हो। क्लियर बुझ्नु होला, यहाँ लड्न पर्ने हुन्छ तपाईँहरूले फिल्डमा। हामीले भनेको हो, म पनि राज्य व्यवस्था समितिमै थिएँ, मैले भनेको हो वैवाहिक अङ्गीकृत रेसिप्रोकल इन्डिया र नेपालको बराबरी गर्नु राम्रो हुन्छ भनेर हामीले भनेकै हो। कुरा बुझ्नु होला, चुरो कहाँनिर हो भन्ने कुरा। तर राज्य व्यवस्थामा त्यो विषयमा सहमति भएन। एमाले पनि विभाजित जस्तो भयो, केही एमाले हाम्रै लाइनमा आए, केही चाहिँ रिजर्भ बसे। नेपाली कङ्ग्रेस र अन्य पार्टीहरू सहमत भएन, त्यहाँ त्यो सर्वसम्मत हुन सकेन। हामीले बहुमतले त्यसलाई पारित गरियो। बुझ्नु होला, 7 वर्ष प्रावधान त्यो माओवादी केन्द्रले जोड गरेर राखेको प्रावधान हो, त्यो कुनै अरू पार्टीको होइन। पहिला यो बुझ्न पर्यो। अनि राज्य व्यवस्था समितिबाट बहुमतबाट पारित भएको प्रतिवेदन सरकारलाई बुझाइसकेपछि त्यो राज्य व्यवस्था समितिको सभापति शशि श्रेष्ठ र म पार्टीको अध्यक्ष थिएँ, नेकपाको अध्यक्ष त्यति बेला, केपीसँगै म पनि अध्यक्ष थिएँ। अनि शशि, म र दुईटै अर्को अध्यक्ष त्यति बेलाको केपी ओली बसेर यो वैवाहिक अङ्गीकृत सहितको जो प्रतिवेदन प्रस्तुत भएको छ यसलाई अब फुल हाउसमा लैजाउँ भनेर पटक पटक केपीलाई भन्दा उनले त्यो वैवाहिक अङ्गीकृतवाला प्रावधान फुल हाउसमा लान मानेनन्। 6 महिना बित्यो, पटक पटक हामीले जोड गर्यौँ, तर सहमत उनी भएनन्। अन्तिममा उनले के गरे, संसद विघटन गरेर अध्यादेश ल्याए। अध्यादेश के ल्याए? अहिले गठबन्धन सरकारले जे ल्याएको छ त्यही ल्याए, वैवाहिक अङ्गीकृत हटाएर। यो तपाईँहरूले राम्रोसँग बुझ्नुभयो भने लड्नलाई नि यति ठुलो हतियार छ नि हामीसँग। त्यही ल्याए जे अहिले हामीले ल्याएको हो र अहिले फेरि उनीहरू वैवाहिक अङ्गीकृत ल्याउनु पर्थ्यो भनेर बडो लाजै पचाएर घिनलाग्दो तरिकाले, बडो अनैतिक तरिकाले नेपाली जनता लाटा छन्, कुरा बुझ्दैन, यिनलाई जे भनिदिए नि हुन्छ, हामी वैवाहिक अङ्गीकृतको भनेपछि हामी राष्ट्रवादी भइन्छ, अरू पार्टीहरू राष्ट्रवादी हुँदैनन् र भोट जति मेरो कोटामा आउँछ भनेर हिजो नाकाबन्दीको बेलाको जस्तो सोचेका होलान् केपी ओलीले। तपाईँहरूले यति कुरा बुझिदिनु भयो भने तपाईँहरू भिड्नुहुन्छ, गाउँ गाउँ घर घर टोल टोलमा भिड्न सकिन्छ। बेइमानी कसले गर्यो? ती 6 देखि 7 लाख युवाहरूको नागरिकताको समस्या समाधान गर्ने एउटा कुरा हामी माओवादीले त्यो वैवाहिक अङ्गीकृतलाई अहिले थाती राखेर यो 6-7 लाख बाबुआमा नागरिक भएका छोराछोरीलाई नागरिकता दिने कुरामा किन सहमत भयौँ त? एउटा प्रश्न उठ्न सक्छ, उठाउँछन् मान्छेले। हामीले के किन गर्यौँ त भने यदि त्यसो नगर्ने हो भने ती 6-7 लाखले नागरिकता नपाउने भए, तिनीहरूले जागिर खान नपाउने भए, तिनीहरूले व्यवसाय गर्न नपाउने भए, तिनीहरूले पासपोर्ट बनाउन नपाउने भए, ती विदेश जान नपाउने भए, अरू कुनै तरिकाले तिनीहरूले पाउने ठाउँै छैन। हामीले त्यसकारण तिनको हितलाई पहिलो प्राथमिकता दिएर हामीले गर्ने भन्यौँ। एक दुई, अर्को कुरा यसमा महत्त्वपूर्ण के छ भने हामीले सरकारलाई, पार्लियामेन्टमै गृहमन्त्रीलाई पहिले नै के कुरामा सहमत गरायौँ भने यो अहिले त ती 6-7 लाख नेपाली युवाहरूलाई नागरिकता दिनको लागि यो विधेयक ल्याइएको छ, तर सरकार फेरि एउटा राजनीतिक समझदारी बनाएर वैवाहिक अङ्गीकृतको बारेमा पनि विधेयक ल्याउन प्रतिबद्ध छ भनेर कमिटमेन्ट पार्लियामेन्टको रोस्टमबाट गराएपछि मात्रै हामीले ती 6-7 लाखको निम्ति बाटो खोलेको हो। तपाईँहरूले बुझ्नुभयो कि बुझ्नु भएन, म तपाईँहरूले ध्यान दिनु होला। हामीले बाटो किन खोलेछौँ त? हामीले नै वैवाहिक अङ्गीकृत 7 वर्षको राख्ने पार्टी हामी मेन हो, अरू कोही होइन। हामीले किन गर्यौँ? मैले दुईटा कुरा भने। एउटा त 6-7 लाखको हितलाई तत्काल सम्बोधन गर्नुपर्ने आवश्यकताको कारणले, दोस्रो सरकारले हामी यो वैवाहिक अङ्गीकृतवाला विधेयक पनि छिटै ल्याउँछौँ राजनीतिक सहमति बनाएर भनेर कमिटमेन्ट गरेको कारणले हामीले त्यसमा सहमति गरेको हो। कमरेडहरू, यो कुरा विचार गर्नुहोला। मैले तपाईँहरूलाई भोलि चुनावी अभियानमा यो मुद्दा बन्नेवाला छ त्यसकारण भनेको। अर्को कुरा पनि मैले अहिले सुरुमा भने नि, म सदनबाट आउँदैछु, त्यहाँ विस्तृत शान्ति सम्झौताको मर्म र भावना अनुसार अब विधेयक संशोधन गरेर शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने कुरा हुँदैछ। तर एक थरी साथीहरू चाहिँ अहिले यो टुङ्ग्याउन हुँदैन भनेर बहस गर्दैछन्। यो पनि तपाईँहरूले तर्क बुझ्नुपर्ने हुन्छ, फिल्डमा लड्नुपर्ने हुन्छ, तपाईँहरू सबै, हामी सबै लड्नुपर्ने हुन्छ। उनीहरूले के भन्छन् भने पीडितको भावना अनुसार भएन यो, पीडितलाई न्याय दिने खालको भएन यो भन्छन्। उनीहरूले पीडित कसलाई भन्छन् भने माओवादी पीडित होइनन् रे, माओवादी राज्य पक्षबाट या त्यति बेला जो जो पीडामा परेका छन् ती चाहिँ पीडित होइनन् रे, माओवादी विद्रोहमा परेका मात्रै पीडित हुन् भन्ने तर्क गरेका छन्। र यसलाई उनीहरूले सम्पूर्ण रूपले रियाक्सनरीहरूको एउटा पक्षको हित अनुसार नढालेसम्म शान्ति प्रक्रिया टुङ्गिन नदिने अडान लिएका छन्। म विस्तृत रूपमा भन्न त अहिले सम्भव छैन, म पार्लियामेन्टमा पनि बोल्दैछु अब यो बहसमा। यो तपाईँहरूले बुझ्न पर्ने कहाँनिर छ भने उनीहरू चाहिँ एक पक्षको हितलाई मात्रै ध्यान दिएर नम्बर 1 पीडक र पीडितको परिभाषा गर्न खोजेका छन् एक थरी मानिसहरूले। नम्बर 2 उनीहरूले के गर्न खोजेका छन् भने विस्तृत शान्ति सम्झौताको मानौ आफू त्यसको समर्थक होइन, त्यसमा सहमत होइन भने जस्तो गरी तर्क गरेका छन्। विचार गर्नुहोला, विस्तृत शान्ति सम्झौताको मर्म र भावनाभन्दा बाहिर गएर चाहिँ माओवादी चाहिँ अपराधी हो या आतंककारी हो या पीडक हो, अरू चाहिँ कोही नै होइनन्, त्यहाँ माओवादीलाई ठेगान लाउने गरी मात्रै विधेयक ल्याउन पर्छ भन्ने तर्क गरेका छन्। मैले तात्तातै तपाईँलाई यो कुरा भन्दैछु। त्यसरी तर्क गरेका छन्। यो तर्क पनि त्यसरी नै बेइमानीपूर्ण छ, त्यसरी नै लज्जास्पद र हास्यास्पद पनि छ। जसरी अहिले मैले नागरिकताको कुरा भने नि, ल्याउँ त्यो वैवाहिक ल्याउँ भन्दा 6 महिनासम्म सिरानीमा हालेर बस्ने, अनि संसद विघटन गरेर त्यही ल्याउने जो अहिलेको सरकारले ल्यायो, अनि उनीहरूकै कुरा ल्याउँदा फेरि विरोध गर्ने भने त बडो नौटङ्की नाटक भन्ने त प्रष्ट बुझियो नि।
त्यसै गरी यो विस्तृत शान्ति सम्झौता अनि यो संशोधन विधेयक जो अहिले आज छलफल भइराखेको छ सदनमा, त्यो बारेमा नै त्यस्तै प्रवृत्ति देखिएको छ। म तपाईहरुलाई एक दुईटा मात्रै कुरा भनेर यो तर्क तपाईहरुले भिड्नुपर्ने हुन्छ, घर घरमा टोल टोलमा भिड्न पर्ने हुन्छ यो विषय पनि, किनकि यो पनि धेरै गम्भीर विषय छ। नेपालको यो परिवर्तनलाई संस्थागत गर्ने कि भताभङ्ग पार्ने नेपाल भन्ने कुरासँग यो सम्बन्धित छ। पहिलो कुरा, देशमा जनयुद्ध थियो, दिनदिनै जस्तो ठुल्ठुला भिडन्तहरू हुन्थे, एकै दिनमा 100, 150, 200 मानिसहरूको हत्या प्रतिहत्या हुने गर्थ्यो, विकराल स्थिति थियो। माओवादी पार्टी नै त्यस्तो पार्टी हो जसले दरबार हत्याकाण्ड जस्तो भयानक हत्याकाण्ड र त्यो विभीषिकाले देशमा जो स्तब्धको वातावरण थियो, त्यो वातावरणलाई मध्यनजर गरेर अब संविधान सभाबाट गणतन्त्र संस्थागत हुन सक्छ, प्रतिक्रियावादी वर्गको राजनैतिक नेतृत्व ध्वस्त भयो, वीरेन्द्रको वंशनाशसँगै पुरानो सिस्टम जुन हो त्यो सिस्टमको नेतृत्वको अवसान भयो। जो नेतृत्व पछि बन्यो तपाईलाई थाहा छ, मैले त्यसलाई नक्कली नेतृत्व भन्ने गरेको थिएँ। उनले प्रदर्शन गरेको नाटकलाई कलाविहीन नाटक भनेर मैले जनयुद्धको बेलामै स्टेटमेन्टहरू दिएको सायद तपाईहरूलाई सम्झना होला। र त्यही क्रममा सात राजनीतिक दलसँग मेरो निरन्तर संवाद हुन थाल्यो र त्यो संवादलाई निष्कर्षमा पुर्याउने काममा मुख्यतः गिरिजा प्रसाद कोइराला जुन सात राजनीतिक दलको मुख्य नेतृत्वको रूपमा हुनुहुन्थ्यो, उहाँ र मेरो बीचमा गम्भीर छलफल भइसकेपछि हामी 12 बुँदे समझदारी गर्ने निष्कर्षमा पुगिएको। त्यो 12 बुँदे समझदारी कायम गर्नको लागि पनि पहल माओवादीले गरेको हो। यो कुरा भ्रम नरहोस् तपाईहरुलाई, किनकि हाम्रा साथीहरूले पनि बिस्तारै बिर्सिन थाल्नुभयो इतिहासका घटनाक्रम। तपाईहरुले सम्झिनु पर्ने हुन्छ। माओवादीलाई भेट्न आउने भनेको कुरा डरलाग्दो कुरा थियो त्यति बेला यहाँ काठमाडौँमा बसेका राजनीतिक दल र नेताहरूलाई। एमाले माधव नेपालसँग मेरो लगातार कुरा हुने गर्थ्यो भूमिगत रूपमा नै, र उहाँले रोल्पामा वामदेव गौतम र युवराज गेवालीलाई पठाउने निर्णय गर्नुभएछ। वामदेव गौतमलाई गिरफ्तार गर्न नसके हेलिकप्टरबाट बमबार गर्न धेरै ठुलो प्रयास भएको थियो रोल्पामा, धेरै ठुलो प्रयास भएको थियो। वामदेवजी जिउँदै हुनुहुन्छ, युवराज गेवाली पनि हुनुहुन्छ। र माओवादीलाई भेट्न जाने, माओवादी नेतालाई भेट्ने जसको टाउको मूल्य तोकिएको छ, जसको टाउको मूल्य तोकिएको छ, ती नेताहरूलाई त्यति बेला भेट्नु भनेको आफ्नै मृत्यु निम्त्याउनु जस्तै थियो, कसलाई पनि गाह्रो थियो। कस्तो परिस्थिति बनाइयो तपाईहरुले फेरि एकचोटि सम्झिनु होला। यहाँनिर म एक दुईटा कुरा तपाईहरुले बुझ्नै पर्छ भनेर भन्न खोज्दैछु। त्यो परिस्थितिमा हामीले के गर्यौं भने ज्ञानेन्द्रले चाहिँ बाटो बिराएका आतंककारीहरूलाई ठेगान लगाउने भन्ने थियो र उनी अन्तर्राष्ट्रिय मञ्चमा गएर ठुलो मान्छे बनेर भाषण गरेर हामी कहाँ त आतंककारीले बर्बादै पारे, त्यसलाई दबाउन अन्तर्राष्ट्रिय सहयोग अझ बढाउनु पर्यो भन्नलाई राष्ट्रसङ्घको महाधिवेशनमा जाने तयारीमा थियो। तपाईँ सम्झिनु होला घटनाक्रम, उनी जाने अन्तिम तयारीमा थिए। यिनी त जाने नै भए। संयुक्त राष्ट्रको जेनरल एसेम्ब्लीमा गएर उनले त्यहाँ भाषण गरे भने हामीले त त्यहाँ गएर बोल्न त पाउँदैनौँ, मैले गएर राष्ट्रसङ्घको महाधिवेशनमा भाषण गर्न त पाउँदिनँ मैले। यो कुरा सुन्छन् संसारभरिका नेताहरूले, राष्ट्रपति प्रधानमन्त्रीहरूले। त्यसबाट देशमा झन् धेरै मान्छे मर्ने र मार्ने एउटा विभीषिका चल्ने भयो। यसबाट देशको रक्षा गर्न जरुरी छ। गिरिजा प्रसाद कोइराला, माधव नेपाल लगायतका नेताहरूसँग मेरो लगातार कुरा भइराखेका थियो, तर पनि उनी जाने भए। यहाँ सात राजनीतिक दलले रोकेर रोकिने स्थिति थिएन गिरिजालाई, के अरे सरी ज्ञानेन्द्रलाई। रोक्ने उपाय के हुन सक्छ भन्दा चाहिँ मैले मेरो दिमागले त्यति बेला सोचेको चाहिँ एकपक्षीय युद्ध विराम 3 महिनाको लागि माओवादीको तर्फबाट युद्ध विराम गरेर वार्ताको निम्ति अपिल गरिदिएपछि त्यो हतियार अरू सामान्य रकेट लन्चर भन्दा डरलाग्दो हतियार साबित भएर ज्ञानेन्द्रलाई अमेरिका जानबाट रोक्यो। हामीहरू यति सम्झिराख्नुलाई मैले भन्न खोजेको कुरा अर्कै छ फेरि, यो त पृष्ठभूमि मात्रै हो। रोकिदियो। उता तात्कालीन राजालाई महाधिवेशनमा जानबाट रोक्यो, त्यसले रकेट लन्चरको काम गर्यो, पोलिटिकल लन्चर। अर्कोतिर गिरिजा बाबु माधव नेपाल लगायतकालाई माओवादीसँग भेट्न ढोका खोल्यो, खुलेआम भेट्न पाइने भयो, किनभने युद्ध विराम भएको छ, माओवादीले नै गरेको छ युद्ध विराम, प्रचण्डले नै वक्तव्य निकालेर वातावरण देश नै अर्को बनाइदिएछ। फेरि एउटा वक्तव्य 5 लाइनको के गएको थियो, देशभरि युद्ध ठप्प, कहीँ एउटा घटना पनि हाम्रो तर्फबाट हजारौँ दिनदिनै हुन्थ्यो, हजारौँ दिनदिनै हुनेको विषय एउटा नै भएन, पिन ड्रप साइलेन्ट, सम्पूर्ण रूपले शान्ति छायो। त्यसपछि त्यही भित्र मात्रै 12 बुँदे भएको हो, बुझ्नु होला, नत्र 12 बुँदे पनि हुँदैन थियो। हामीले युद्ध विराम नगरेको भएर, ज्ञानेन्द्रलाई उता जानबाट नरोकेको भएर गिरिजा बाबु लगायत 7 दलका नेताहरूलाई माओवादीसँग खुलेआम भेट्ने वातावरण नबनेको भए गाह्रो थियो। 12 बुँदे समझदारी भयो। मेरो अब म मूल पोइन्टमा आउँछु, जुन तपाईँहरूले बुझ्नुपर्छ भन्ने मलाई लागेको छ राम्रै छ। त्यो पोइन्ट कुन हो भने 12 बुँदे समझदारी भयो। 12 बुँदे समझदारीमा हस्ताक्षर कसको छ त? 7 राजनीतिक दलको छ र नेकपा माओवादीको छ। त्यसमा नेकपा एमालेको तर्फबाट हस्ताक्षर त तात्कालीन महासचिव माधव कुमार नेपालको छ, तर त्यो ड्राफ्ट गर्ने बेलामा एकदम ठिक छ भनेर सहमत गर्ने केपी ओली पनि सँगै थिए। बुझ्नु होला, यहाँनिर छ घटलाको कुरो, उनी पनि यो ठिक छ भन्ने मध्येका थिए। तपाईँहरूले हेर्नु भएको छ, यही आइसिसीको हलमा 12 बुँदे समझदारी पछि जनयुद्ध र जनआन्दोलन सँगसँगै चल्यो केही समय, 19 दिने जनआन्दोलन, त्यसबाट एउटा नयाँ परिस्थिति बन्यो र त्यो परिस्थितिले अब देशलाई संविधान सभातिर लाने ढोका खोल्यो। मेरो पोइन्ट कहाँनिर छ भने दोस्रो पोइन्ट, यही आइसिसी हलमा हो विस्तृत शान्ति सम्झौता भएको। 7 राजनीतिक दलको तर्फबाट गिरिजा प्रसाद कोइरालाले, तात्कालीन नेकपा माओवादीको तर्फबाट मैले हस्ताक्षर गरेपछि विस्तृत शान्ति सम्झौता भयो र देश एउटा नयाँ राजनीतिक युगतिर, नयाँ राजनीतिक प्रणालीतिर अगाडि बढ्यो। यहाँनिर मेरो दोस्रो पोइन्ट के हो भने त्यो हस्ताक्षर गर्ने बेलामा साक्षी बस्ने यिनी केपी ओली भन्ने पनि त्यही थिए, माधव नेपाल र केपी ओली त्यही मञ्चमै थिए। हस्ताक्षर मैले र गिरिजा बाबुले गरे हो। तर अहिले चाहिँ फेरि यो विधेयक बनाउने बेलामा केपी र केपी गुटका मान्छेहरूले विस्तृत शान्ति सम्झौता भएकै होइन, 12 बुँदे समझदारी भएकै होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र माओवादीकै सक्रियतामा आएकै होइन भने जस्तो गरी यो विधेयक पारित गर्न हुँदैन भनेर बहस गरिरहेका छन् कि अहिले। यो दिउँसै रात पार्ने काम भयो कि भएन? यो नाङ्गो अवसरवाद भयो कि भएन त? हिजो आफैले 12 बुँदे समझदारीमा हस्ताक्षर गर्ने, आफै विस्तृत शान्ति सम्झौताको हस्ताक्षर गर्दा साक्षी बस्ने, संविधान सभाबाट आफै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानमा सहमत हुने, अहिले पटक पटक प्रदेश सभा विघटन गरेर उल्ट्याउन खोज्ने र अहिले शान्ति सम्झौतालाई पनि अन्तिम निष्कर्षमा पुग्न नदिने भनेपछि यो प्रतिगामी पनि छ, बेइमानीपूर्ण पनि छ, षड्यन्त्रकारी पनि छ, देश र जनताप्रति धोका र विश्वासघात दिने प्रवृत्ति पनि हो। त्यसकारण हामीले अहिले घर घर टोल टोलमा शान्ति सम्झौता विरोधी के फेरि युद्ध होस् भन्ने चाहेको हो केपी र केपी गुटले, देश नागरिकता विहीनहरूको देश बनोस् भन्ने चाहेको हो। यो बहस पनि हामीले सबैले गर्नुपर्ने हुन्छ। मैले यति लामो गरी तर्क गरेँ, ताकि तपाईहरुलाई त्यहाँ लड्न सजिलो होस् भनेर तपाईहरुको हातमा हतियार राख्न खोजेको हो। यो ठुलै हतियार हुने दुईटै, शान्ति सम्झौता सम्बन्धी कुरा, संविधानसँग सम्बन्धित कुरा, नागरिकतासँग सम्बन्धित कुरा। तर्क अझ धेरै छन्, त्यो पछि भनौँला। यति तपाईहरुले बुझिदिनु भयो भने तपाईहरुले अहिलेको राजनीतिको लडाईँको चुरो कहाँनिर रहेछ, क्रक्स अफ the matter भन्छ नि, क्रक्स चाहिँ कहाँनिर भने यही छ क्रक्स। यसलाई बुझ्न जरुरी छ। यो देशमा शान्ति, स्थायित्व र विकासको गति दिनको निम्ति यो ब्याटल हामीले जित्नु छ। अहिले मानिसहरूलाई छटपटी भएको छ, हेर्नुहोस्। छटपटी के कुरामा भएको छ मलाई थाहा छ। स्थानीय तहको निर्वाचन, अन्तर्राष्ट्रिय थुप्रै त्यस्ता प्रतिक्रियावादी शक्तिका सङ्घ संस्थाहरूले हामीलाई यति धेरै हेपेका डकुमेन्टहरू मैले पढेँ, तपाईँहरूले पढ्न पाउनु भएको छैन, म कुनै बेला तपाईँहरूलाई पनि पठाउँछु। पुर्याउन पनि गाह्रो छ। त्यसरी ल्यायो भने 30वटा पालिकामा प्रमुख जित्न सक्छ, 30 भन्दा बढी जित्ने कुनै आधार अब माओवादीको छैन, माओवादी सिद्धिसकेको छ भन्ने निष्कर्षको डकुमेन्ट। यसो हेर्दा त बाफ्रे हामी यति साह्रै भइसक्यो भने जस्तो अथवा कति हेपेर लेखेको भने जस्तो पनि लाग्ने। फेरि कहिलेकाहीँ हो कि त्यस्तै पो हुन लाग्यो भने हाम्रो अलिअलि चाहिँ त छाँट त गतिलो त छैन भन्ने कुराले पनि। अनि देशभित्रकै विभिन्न संस्थाहरूले गरेको रिपोर्टमा 50 भन्दा बढी माओवादी आउँदैन भनेको छ। बाहिरका त ल अनुमान गरे इत्यादि इत्यादि, भित्रकाले पनि 50 बढ्न दिँदैन। हामी चाहिँ फेरि केमा छौँ भने हामी 175 त आयौँ आयौँ भन्ने छ हामीलाई, हाम्रो मूल्याङ्कन चाहिँ त्यो छ। फेरि 175 आउने नै स्थिति छ, मैले अघि नै भनिसकेँ। आउने बेला 122 आयो। हाम्रो लागि त 175 आउनु पर्नेमा 122 मात्रै आएपछि आउनु पर्ने त्यत्रो थियो, घट्यो भन्ने हामी चाहिँ त धेरै खुसी हुन सकिएन। तर प्रतिक्रियावादीहरू दमदास परे, बाफरे बाप, माओवादीको अझै 122, हामी त दोस्रो हुने आशमा थियौँ, तेस्रो भयो। तर प्रतिक्रियावादीले के भने, यो मेरो होइन, उनीहरूको भनाइ, बुर्जुवाहरूको भनाइ हो। माओवादी तेस्रो होइन, माओवादी पहिलो भयो भन्ने व्याख्या गरे बुद्धिजीवीहरूले, बुर्जुवाहरूले। किनभने चाबी माओवादीको हातमा गयो, त्यसपछि त दोस्रो तेस्रो, किनभने पहिलो नै माओवादी भयो भने हामीले भन्यौँ तेस्रो भए पनि निर्णायक भन्यौँ। 30वटा मात्रै पालिका जितेको भए त हामी तेस्रो भए पनि अर्थ न अर्थको तेस्रो हुन्थ्यौँ हामी, त्यसको केही महत्त्व हुँदैन थियो। 50 भएको भए पनि खासै महत्त्व हुँदैन थियो। 122 भएपछि त हामी निर्णायक तेस्रो भइयो। हामीले त्यो विश्लेषण गरेका छौँ। अरूहरूले के भन्छ, पहिलो भयो माओवादी त, चाबी माओवादीको हातमा गएपछि त पहिलो उही नै भयो, जसको हातमा चाबी छ त्यही पहिलो हो भन्ने पनि तर्क छ। कमरेडहरू, त्यसकारण अब अहिले हामीले के बल गर्दैछौँ त त्यो 50वटा जो हामीले गुमायौँ त्यो 50वटा प्राप्त गर्ने, यो प्रदेश र सङ्घमा पुग्दा गठबन्धनबाट 3टा स्टेपमा हामी टुङ्ग्याउँछौँ। आज बिहान मात्रै प्रधानमन्त्रीसँग पनि, नेपाली कङ्ग्रेसका नेताहरूसँग पनि मेरो कुरा भएको छ र हामी पर्सिसम्म सङ्ख्या टुङ्ग्याउने भन्ने कमिटमेन्ट छ र टुङ्ग्याउने नजिक नजिक गएको पनि छ। हामी टुङ्ग्याउँछौँ, यही गठबन्धनमा सङ्ख्या टुङ्ग्याउँछौँ, पहिलो स्टेप। दोस्रो स्टेप 20 गतेसम्म हाम्रो टार्गेट भनेको 20 गतेसम्म कुन क्षेत्र माओवादीलाई, कुन काङ्ग्रेसलाई, कुन समाजवादीलाई, कुन जसपालाई, कुन जनमोर्चालाई, हामी क्षेत्र र प्रदेश, कुन कुन क्षेत्र र कुन कुन प्रदेश कुन पार्टीले पाउने भन्ने 20सम्म टुङ्ग्याउँछौँ। र हामीले सोचेको 25सम्म हामी आफ्नो पार्टीले खडा गर्ने उम्मेद्वार टुङ्ग्याउँछौँ, क्षेत्रमा को प्रदेशमा को भन्ने उम्मेद्वार टुङ्ग्याउँछौँ र हामी अभियानमा जान्छौँ भन्नेमा छौँ। यो 3 स्टेप भयो, पहिला सिट सङ्ख्या, त्यसपछि क्षेत्र प्रदेश को को कसले पाउने, त्यसपछि आफ्नो पार्टीको तर्फबाट कसलाई टिकट दिने। अब स्थानीय तहको चुनावमा बडो विचित्र विचित्र भयो, तपाईँहरूले थाहा पाउनु भएकै छ। त्यो टिकट पुरै केन्द्रले कमान्ड कन्ट्रोल गर्न सकिने स्थिति हुँदैन थियो, त्यो हजारौँ टिकट बाँड्न पर्ने, त्यहाँ तलै जिम्मा दिनु पर्थ्यो। तल जिम्मा दिने क्रममा धेरै ठाउँमा त हाम्रो पार्टीको त राम्रै राम्रै नै भयो भन्नुपर्छ, अरूको जस्तो धेरै त, तर हाम्रो पनि विचित्र विचित्र भयो। कोही मोटरसाइकलको चाहिँ उसबाट टिकट चोरेर लगेर चाहिँ हत्तर पत्तर अर्कालाई टिकट दिइदिने घटना भयो। कोही ठाउँमा पार्टीको स्थानीय कमिटीले निर्णय फलानालाई पालिका अध्यक्ष भनेको छ, अर्कै मान्छे गएर हत्तर पत्तर चाहिँ दर्ता गरिदिएको छ। बाजा बजाउँदै चाहिँ नोमिनेसन गर्न भएर पार्टीले निर्णय गरेको उम्मेदवार जाँदैछन्, उहाँ दर्ता भइसक्यो। त्यहाँ दर्ता गर्नेले मान्ने तपाईँहरूको त भइसक्यो, दर्ता भएर मान्ने मान्दैन। यस्ता घटनाहरू पनि ठाउँ ठाउँमा भए। तर अहिले प्रदेश र सङ्घमा त्यस्तो हुँदैन, त्यस्तो हुन दिइँदैन। किनभने प्रदेश र सङ्घको त 165 330 यति हो गर्नुपर्ने। प्रदेशमा 330 हो, चाहिँ सङ्घमा 165 हो, त्यति गर्ने हो। त्यसमा नि आफ्नो भागमा सबै पर्ने त होइन, आफ्नो भागमा पर्ने त हामीले बाहिर अहिले भनिराखेको सुनिराख्नु भएकै छ। हामीले प्रत्यक्षमा 60 भन्दा घट्न सकिँदैन भनेर हाम्रो साथ कार्यक्रममा भनिराखेका छन् साथीहरूले। अब त्यस्तै 60 त्यहाँ भयो भने 120 प्रदेशमा होला, यस्तै होला, यस्तै कतै होला है। यो मैले निर्णय भनेको नबुझ्नुहोस् है, यो चाहिँ यस्तै यस्तै होला। त्यति त मैले आफै सही गरेर दिन सक्छु नि, अरूलाई सही गरेर भन्नै पर्दैन। त्यसो भएको हुनाले स्थानीय चुनाव जस्तो कछार र मछार हुने सम्भावना छैन। दोस्रो, मैले तपाईँहरूसँग सबै प्रदेशमा पनि भनेको छु, तपाईँहरूको यो प्रदेशमा पनि भन्छु, तपाईँहरूले पनि सिफारिस गर्नुपर्छ उम्मेदवार त। तपाईँहरू पनि पक्कै प्रदेशमा चुनाव लड्न चाहनुभएको होला, कोहीले सङ्घमा चाहनुभएको होला। त्यसकारण तपाईँहरूले पनि आउने 20 गतेसम्म यो प्रदेशबाट तपाईँहरूको शाखाहरूबाट पनि सुझाव दिनुहोस्, तलको पनि के गर्नु उचित हुन्छ भनेर लिनुहोस् र 20 गतेसम्म हेडक्वार्टरमा पुग्ने गरी तपाईँहरूको यो प्रदेशबाट सङ्घ र प्रदेशमा चुनाव लड्न चाहनेहरू 1 2 3 महाशाखाबाट, शाखाबाट इत्यादि इत्यादि तपाईँहरू त्यो हिसाब गरेर एउटा दिनु पर्दाखेरि प्रदेशमा दिनु परे पनि सङ्घमा दिनु परे पनि तिनवटा विकल्प सहित दिनुहोस्, महिला पुरुष इत्यादि समावेशी समानुपातिक पनि हुने गरी मिलाएर दिनुहोस् 20 गतेसम्म। यो निर्णय हो है, यो निर्देशन पनि हो, बुझ्नु होला, तपाईँहरूले यसलाई पालन गर्नै पर्दछ। र यसरी दिँदा प्रदेशमा पनि एकजनाले च्याप्टर लेखेर पठाइदिने होइन। पहिला पहिला लोकलको के भयो भने एउटाले एउटा पठाएको छ, अर्को अध्यक्षले एउटा पठाएको छ, सचिवले अर्को पठाएको छ, सदस्यले अर्को पठाएको छ जस्तो भयो। यस्तो हुन हुँदैन। प्रदेशले निर्णय गरेर संस्थागत रूपले यो हो हाम्रो सुझाव भनेर सिफारिस पठाइदिने, त्यसको आधारमा हामीले फेरि केन्द्रमा पनि संस्थागत निर्णय गर्छौँ। त्यसो भएपछि हामीले जित्ने सम्भावना बढी हुन्छ। त्यो सबैको अपनत्व स्वामित्व हुन्छ, सबैको स्वामित्व र अपनत्व भएपछि चुनाव जित्न कम्पेरिटिभली सजिलो हुन्छ। त्यसो भएको हुनाले यो पनि निर्देशनकै रूपमा लिनु होला। र मैले सबै ठाउँ भनेको यहाँ पनि भन्ने के भने तपाईँहरूले कुनै ठाउँमा प्रदेशमा उम्मेदवार दिन खोज्नुभयो या सङ्घमा पुरुषलाई दिँदा पनि त्यसले त्यो ठाउँमा जित्छ भन्ने लाग्यो तपाईँलाई, महिलालाई दिँदा पनि जित्छ भन्ने जस्तो लाग्यो भने महिलालाई प्राथमिकता दिएर सिफारिस गर्नुहोस्। महिलाले पनि जित्ने पुरुषले पनि जित्ने छ भने महिलालाई प्राथमिकता दिन पर्यो। अब महिलालाई उठाउँदा जित्दै जित्दैन, पुरुषले मात्रै जित्छ भने मात्रै पुरुषको दिनुहोस्, नत्र भने जसले उठाए पनि जित्ने चाहिँ देखिएको छ भने महिलालाई प्राथमिकता दिनु। अब दलित पनि छ, खस आर्य पनि छ, दलितलाई उठाए भने जित्छ, खस आर्यलाई उठाए भने जित्छ भने दलितलाई दिनुहोस्, उत्पीडितलाई दिने नीति अन्तर्गत जानुहोस्। मधेसी पनि छ, पहाडिया पनि छ, मधेसी उठाए भने जित्छ, पहाडिया उठाए भने जित्छ भने मधेसीलाई प्राथमिकता दिनुहोस्। जनजाति पनि छ, खस आर्य पनि छ, जसलाई उठाए भने जित्छ भने जनजातिलाई प्राथमिकता दिनुहोस्। यसो भन्दा खस आर्यलाई दिँदै नदिने भने होइन है, फेरि त्यो पनि बुझ्नु होला। किनभने त्यस्ता ठाउँ धेरै छन् जहाँ फेरि खस आर्यले मात्रै जित्छ भन्ने ठाउँ धेरै देखे हुनाले भनेको यो कुरा। दलितलाई, महिलालाई, मधेसीलाई, जनजातिलाई प्राथमिकता दिनु पर्यो भन्नुको तात्पर्य चाहिँ के हो भने खस आर्य बढी आउने खतरा देखिए हुनाले, नआउने खतरा देखिएर होइन। अरूको नआउने खतरा, महिला नआउने खतरा देखिन्छ, दलित नआउने हामीले प्रोत्साहन गरेन मिलाएनौँ भने जसरी हामीले अहिले युवाहरूलाई 20%, महिलाहरूलाई 35%, दलितलाई 15% विशेषाधिकार भनेर केन्द्रीय समितिमा ल्याएका छौँ, त्यसरी नै निर्वाचनमा पनि हामीले यो विशेषाधिकारको नीतिलाई लागू गर्न जोड गर्नुपर्छ। यो कुरालाई पनि अब तपाईहरूले ध्यान दिनु होला। अहिले अब हामीलाई हुन त महाधिवेशनमा हामीले दस्तावेज पारित गऱ्यौँ, 8-8 दिन छलफल गरेर, तर लिडरसिप हामी लिडरसिपको हिसाबले पनि केन्द्रीय समिति हामीले महाधिवेशनमा सर्वसम्मत ढङ्गले निर्वाचित गऱ्यौँ। अध्यक्ष पनि हाम्रो सर्वसम्मतै भयो, केन्द्रीय समिति पनि सर्वसम्मत भएको, अध्यक्ष पनि सर्वसम्मत भएको पार्टी पनि माओवादी मात्रै हो, बुझ्नु होला। देशमा अरू कुनै पार्टी छैन त्यस्तो, माओवादीको मात्रै हो। अरू सबै लडन्त भिडन्त गरेका छन्, हाम्रो चाहिँ सर्वसम्मत भएको छ। फेरि जबरजस्ती गरेको सर्वसम्मत पनि होइन। दस्तावेजमा के जबरजस्ती, जे पनि बोल्न पाइन्थ्यो, सबैले हामीले समर्थन गर्यौँ। अध्यक्षका विरुद्ध उम्मेदवारी खडा गर्न नै पाइन्थ्यो, हामीले गरेनौँ। र बाँकी केन्द्रीय समिति 247 निर्वाचित गऱ्यौँ हलबाट, केही थप्ने जिम्मा चाहिँ फेरि अध्यक्षलाई नै दियौँ। फेरि अध्यक्षलाई दियो हो त्यो जिम्मा, तपाईँले नै थप्नुहोस् भनेर। अहिले पुरै थपियो र पूर्ण केन्द्रीय समिति छ हामीसँग अहिले, बुझ्नु होला। अनि हामीलाई आलोचना के अरे पदाधिकारी बनाउन सकेन, पोलिट ब्युरो बनाउन सकेन, स्थायी समिति बनाउन सकेन भनेर दिनदिनै पत्रिकामा चाहिँ हेरेको हेरे गर्नुपर्ने तपाईँहरूलाई हैरान भएको थियो। यो पटक त्यो सबै पत्रिकाको मुखमा पुजो लगाइएको, सबै कम्प्लिट गरिएको छ। अध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिव, कोषाध्यक्ष, केही पनि बाँकी विधानमा जे जे गर भनेको छ सबै गरियो। त्यसकारण अब हामी दृढताको साथ निर्वाचन अभियानमा जानु छ। र अन्तिममा म के भन्छु भने सम्भवतः छिटै हामी अन्यत्र त हाम्रो राम्रै छ, मधेसमा हामीले जनमतलाई मात्रै युनिफाई गर्न सक्यौँ, हाम्रो पार्टीलाई युनिफाई गर्न सक्यौँ भने हामीले राम्रै रिजल्ट आउँछ मधेसमा अहिले। फेरि पहाडमा ठिकै छ। हामी अहिले अलि चिन्तित भएको काठमाडौँ भ्यालीमा, काठमाडौँ, भक्तपुर, ललितपुरमा हाम्रो स्थिति अलिकति नाजुक छ, बागमतीमा होइन। बागमतीमा चाहिँ मैले पहिला सोचेको जस्तै भयो। अहिले बागमतीमा हामी कम्युनिस्ट आन्दोलनको एक नम्बर पार्टी हो है, तपाईँहरू बुझ्नु होला। एमाले तेस्रो हो, हामी दोस्रो हो बागमतीमा चाहिँ। परिणाम सिट सङ्ख्याको हिसाबले हामी एमाले भन्दा बढी छौँ, काङ्ग्रेसभन्दा थोरै कम छौँ, एमाले भन्दा बढी हामी दोस्रो हो। यही बागमती जस्तै नेपाल बनाउन पाइयो भने पुग्यो हामीलाई। अब हामी सबैले बल गऱ्यो भने पुगिन्छ, त्यहाँ पुग्न कुनै गाह्रो कुरा छैन। तर बागमती भित्रको काठमाडौँ, भक्तपुर र ललितपुरको सङ्गठनको संरचना र केही नीतिगत विषयमा हामीले नयाँ ढङ्गले नसोची नहुने भएको छ र हामी सोध्दैछौँ। म अहिले पूर्व जाँदा पनि पश्चिम जाँदा पनि, हिजो अब यहाँ बागमती प्रदेशकोमा पनि कुरा के गरेको छ भने त्यहाँको सन्दर्भमा छिटै नीतिगत रूपले पनि संरचनागत रूपले पनि नयाँ बनाउनु पर्नेछ यो भ्यालीभित्र, बागमतीमा होइन भ्यालीमा। सम्भवतः तपाईँहरूले मद्दत गर्नुपर्ने हुन सक्छ भ्यालीलाई। तपाईँहरू अहिले विशेष प्रदेशवाला या सम्पर्क समन्वय प्रदेशवाला र भ्यालीलाई युनिफाई गर्नुपर्ने हुन सक्छ, सोचिराख्नु होला। सब एक ठाउँमा ल्याएर भिडन्त गरेर हामी ठुलो पार्टी बन्ने सम्भावना त्यहाँ देखेको छु मैले। हामीसँग शक्ति कम भएर होइन, विकेन्द्रित भयो हाम्रो शक्ति। उता जेनरल सङ्गठन भनेको छ काठमाडौँ जिल्ला, भक्तपुर जिल्ला, ललितपुर भनेको छ, यता विशेष प्रदेश भनेको छ एकातिर छ, अर्को सम्पर्क भनेको छ हजारौँ मान्छे अर्कोतिर छन्, हजार एकातिर छन्, हजारौँ कता छन्, तिनको जोडिँदैन। खालि सडक आन्दोलन भयो भने चाहिँ जोडिँदैन रहेछन्। फेरि ल सडकमा जाने भनेपछि सबै हुन्छन्, अरू काममा हुँदा रहेछन्। कुरा गर्नु त त्यसो भएर एउटा नीतिगत रूपले फेरि संसारको पनि के देख्यो, राजधानी।